कसैलाई कसैले मोहनी लगायो अथवा चाहिँ टुनामुना गर्यो, जादु टोना गर्यो अथवा चाहिँ अनायासै रूपमा योसँग म छुटकारा चाहन्छु भन्ने यदि यहाँहरूलाई लाग्छ भने मैले आज यो भिडियो मार्फत यहाँहरूलाई पूर्ण रूपमा जानकारी दिन गइरहेको छु। यो भिडियो अलि लामो हुन सक्छ, यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। र यो हाम्रो ताकि समाजमा यो प्रयोग भएका मन्त्रहरू पनि हुन्, त्यसैले यहाँहरूले यो मन्त्रलाई उचित ढङ्गले उचित किसिमले प्रयोग गर्नुभयो भने पक्कै पनि लाभ लिन सक्नुहुनेछ। र यहाँहरूले आफ्नो मनोमानी ढङ्गबाट यो मन्त्रलाई प्रयोग नगर्नु, ताकि गुरुको सामिप्यतामा यो मन्त्रलाई प्रयोग गर्नुभयो भने अत्याधिक उपयुक्त हुनेछ र त्यो मन्त्रले चाहिँ यहाँहरूले जे भन्यो त्यही हुनेछ। छुटकारा मन्त्रलाई जब प्रयोग गरिन्छ कि कसैको मन अब कुर्न स्थानबाट, जाकि कसैको मन कुरेर बसेको त्यो स्थानबाट उसको प्यारो वस्तु अथवा चाहिँ कुनै कामबाट हटाउनको लागि छुटकारा मन्त्र प्रयोग गर्ने हो। र मन्त्रको प्रयोग हुने चाहिँ यस्ता अवस्थाहरू हुन्छन्, जब चाहिँ मन्त्रहरू यी अवस्थाहरूमा चाहिँ प्रयोग हुँदै गर्दाखेरि यहाँहरूको त्यो व्यक्तिबाट छुटकारा पनि हुने गर्दछ अथवा चाहिँ आफ्नो मन परेको व्यक्तिबाट पनि छुटकारा हुनेछ। र यसलाई चाहिँ अब के गर्ने, कसरी प्रयोग गर्ने त भन्नुहोला भने एउटा मन्त्र के छ त भन्दा ओम घुङ घोती ठह ठह स्वाहा भन्ने मन्त्र छ। मन्त्र के छ त यहाँहरूले लेख्न सक्नुहुनेछ। मैले यसलाई चाहिँ अब एकदम स्पष्टसँग भनिदिएको छु। ओम घुङ घुती ठह ठह स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले 1000 चोटि जप गर्नुभयो भने, कसरी जप गर्नु त भन्दा पञ्चोपचार विधिबाट सबै कुरा मिलाएर यहाँहरूले चाहिँ पूजा गरेर यहाँहरूले यो मन्त्रको जाप गर्नु, 108 पटक जाप गर्नुभयो भने यो चाहिँ सिद्ध हुन्छ। तथापि यो स्वयं सिद्ध मन्त्र पनि हो। र यो चाहिँ प्रयोगको बेलामा के गर्नु त भन्दा आरुको डाँठलाई लिएर 108 पटक यो मन्त्र पढ्दै जुन व्यक्तिलाई छुटकारा गराउने हो त्यसैको नाम लिएर हवन गर्नु, होम गर्नुभयो भने त्यो छुटकारा हुनेछ अथवा चाहिँ मोहनी त्याग हुनेछ अथवा चाहिँ मोहनी छुट्नेछ। अनि अर्को के छ त भन्नुहोला भने ओम ह्रीम ह्रीम वाम ह्रीम ह्रीम ठह ठह भन्ने मन्त्र छ। के छ त? ओम ह्रीम ह्रीम वाम ह्रीम ह्रीम ठह ठह भन्ने मन्त्र छ। यो मन्त्र पनि 1000 चोटि जप गरेर सफल हुन्छ अथवा चाहिँ सिद्ध हुनेछ। र प्रयोगको बेलामा चाहिँ के गर्ने त यो मन्त्रलाई भन्नुहोला भने कागको 4 अङ्गुल लामो हड्डी लिएर, हाड लिएर 1000 पटक मन्त्र पढेर त्यो हाड अभिमन्त्रित गरेर जुन व्यक्तिबाट छुटकारा गराउने हो उसैको घरमा फालिदिने हो भने यो कार्य सफल हुनेछ अथवा चाहिँ छुटकारा प्राप्त हुनेछ भनेर चाहिँ भनिन्छ। र यहाँहरूले यदि त्यो चाहनुहुन्छ भने यो गुरुको आज्ञा लिएर मात्रै गर्न सक्नुहुनेछ। र अर्को मन्त्र छ, अर्को मन्त्र के छ त भन्दा ओम श्रीम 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 आमुक भन्ने छ। आमुक भन्ने ठाउँमा नाम भन्ने हो, आमुक स्वाहा भन्ने मन्त्र छ। ओम श्रीम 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 आमुक स्वाहा भन्ने मन्त्र छ। अब यहाँहरूले यो आमुक भन्ने ठाउँमा मान्छेको नाम लिएर कार्य गर्ने हो र सोही नाम, त्यो नाम पुकार्दै मन्त्र जप गर्दै गर्नुहोस्। यो मन्त्र उत्तर फाल्गुनी नक्षत्रमा कुसुमको 7 अङ्गुल लामो काठलाई 108 चोटि मन्त्र पढेर जुन व्यक्तिलाई नाम लिएर कार्य गरिएको छ त्यसैको घरको ढोकामा गाडिदिनाले 7 दिनभित्रमा कार्य सफल हुनेछ अथवा चाहिँ विद्वेषण हुनेछ अथवा चाहिँ छुटकारा हुनेछ अथवा चाहिँ त्यो व्यक्तिबाट यहाँहरू चाहिँ छुट्नु हुनेछ भन्ने बुझाउँछ। त्यसै कारणले चाहिँ यो कुनै पनि मोहनी लगाउँदाखेरि छुटकारा मन्त्रको आवश्यक पर्दछ। यो विशेष गरी मोहनी छुटाउनका लागि प्रयोग गरिने मन्त्र हो। यदि तन्त्र मन्त्र जाल यदि कसैले उच्चाटन गरेको छ, के गरेको छ भने यहाँहरूले यी सबै मन्त्रहरूलाई प्रयोग गरेर त्यो मोहनी छुटाउन पनि सक्नुहुनेछ। तन्त्र मन्त्रको प्रभाव पनि यहाँहरूले छुटाउन सक्नुहुनेछ। ताकि त्यो कुन व्यक्ति हो, व्यक्तिको पहिचान गर्नुभयो भने अत्यन्तै सजिलो हुनेछ र सरल पनि हुनेछ, किनकि यी तन्त्र मन्त्रहरूले यहाँहरूलाई चाहिँ बाटो देखाउने हुन्। त्यसैले यहाँहरूले यदि सही बाटो अपनाउनु भयो भने पक्कै पनि यहाँहरूले जीवनमा लाभ लिन सक्नुहुनेछ। धन्यवाद।